यो बरु यो म लगाइरहेको बाई चाहिँ यो चाहिँ राजु बिष्टज्यूलाई यो चाहिँ ल चाहिँ हामी केटीहरू पनि त्यति साह्रो दोक्ला अब हुन्छ नि, केटीहरूले मनमा कुरा राख्नु सक्दैन, के के भन्छ नि केटीहरूलाई होइन। केटीहरू भन्दा पनि नि अब त्यो वर्ड त युज गर्दिनँ, अब बाई देखेर चाहिँ चाल पायो होला के को लागि चाहिँ मैले बाई दिएको भनेर। ल यो चाहिँ अब तपाईँकोमा चाहिँ पोस्ट हुन्छ यो बाई चाहिँ, अब यो लगाएर बस्नु ल। अब चाहिँ यस्तो दोक्ला आफ्नो छोराछोरीलाई कसरी मुख देखाउँछ, आफ्नो प्यारेन्ट्सहरूलाई कसरी मुख देखाउँछ? नमस्ते, जय गोर्खा सम्पूर्णमा। आज यो भिडियो बनाउनुको कारण चाहिँ सिधै भनिदिइहाल्छु म है, किन भन्दाखेरि चाहिँ यो चाहिँ राजु बिष्टज्यूको लागि हो। किन भन्दाखेरि चाहिँ उहाँले चाहिँ विगतको दिनमा है हामीलाई धेरै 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 झुट बोलेर हाम्रो भोट जित्यो यहाँबाट बिजेपीले। र अहिले चाहिँ अस्ति भोटको 4 तारिकको दिन चाहिँ भोटको रिजल्ट आउँछ, 5 तारिकको दिन चाहिँ जिटिए खारेज हुन्छ भनेर भनेको उसले यहाँ आएर है। आमा एउटा झुट बोल्नुको पनि सीमा हुन्छ नि। आमामामामा, घरिको जिटिए खारेज गर्छु भन्छ, घरिको भ्रष्टाचारीको कुनै के हुनुपर्छ, सोधीखोजी हुनुपर्छ भन्छ, घरि एसआइआरबाट के अरे हाम्रो गोर्खाहरूको नाम उयो गरिदिन्छु, अब हुन्छ म गरिदिन्छु भन्छ, घरि के भन्छ। यस्तो पाराले चाहिँ हेर्नुहोस् है, जनताहरूलाई पनि भनेको, नेताहरूलाई पनि भनेको मैले है। अब जुन चाहिँ बिजेपीले यहाँ गर्दैछ है, जुन चाहिँ राजु बिष्टले यहाँनिर उसले खुट्टा चाहिँ अहिले मलाई विचार गर्दा लाग्छ उसले खुट्टा चाहिँ त्यसै चाहिँ टेकेको चाहिँ होइन यहाँनिर दार्जिलिङमा आएर है। हाम्रै ठाउँमा आएर ऊ पो मोनिटर जस्तै यो त्यो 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 गर्दा पनि हेरिरहेको। हामीले त तपाईँलाई त हाम्रो आवाज, हाम्रो गोर्खाल्यान्डको आवाज उठाओस् भनेर एमपी चुज गरेको हो नि, एमएलएहरू पनि त्यही कारण नै चुज गरेको। यत्रो हुँदा पनि हाम्रो तिन तिनजना एमएलएहरू चाहिँ के गर्नुहुँदैछ, के हेर्नुहुँदैछ यहाँनिर? अहिले यहाँनिर मैले पोस्टमा देखेँ जिटिए फेरि स्टार्ट हुने रहेछ, स्मृति रञ्जन मोथे आइएएस अफिसर रहेछ है। अन्त अब यिनीहरूले के गर्यो भन्दा हामीलाई अब झुट त कति बोले बोले के भन्नु है, घरिको कसलाई निकाले भन्छ, फेरि उनीहरूको मान्छे हाल्छ, घरिको कुन कुन के पदबाट निकाले भन्छ, उनीहरूकै मान्छे हाल्छ। अन्त यो चाहिँ के गर्नुभएको? अब अहिले पनि हामीले बुझेनौँ भने चाहिँ है, अब हुनु त जनताहरूलाई पनि वाक्कै दिक्कै लागिसकेको, नेताहरूले वाक्कै लगाइसकेको, गोर्खाल्यान्डको आवाज उठाउँछ उठाउँछ, लास्टमा यस्तै दोक्लाहरूसँग ट्याप्प भएर नै आफ्नो काम बनाउँछ होइन। तर अब चाहिँ अब जाग्नुपर्छ जस्तो लाग्छ जनताहरू पनि है। अब यहीँ आएर हेर्नुहोस् घरि के भन्छ घरि के भन्छ होइन। अब जिटिए खारिज हुन्छ भने यहाँ चिच्चै चिच्चै माइकमा बोलेको होइन। अहिले फेरि यो स्मृति रञ्जन मोते आइएएस, यो आइएएस अफिसरलाई राखेछ त अन्त जिटिएमा। के गर्नु खोजेको त्यो, के भन्नु खोजेको हामीलाई चाहिँ, जनतालाई चाहिँ के सोचेको? यस्तो पाराले चाहिँ गोर्खा जातिलाई चाहिँ मास्छ नि, डरलाग्दो मास्छ। र अब चाहिँ नि म चाहिँ अब केही भन्यो केही गर्यो भनेर त हामीले न त अपोइन्टमेन्ट पाउँछ न त हामी भेट्नु पाउँछ होइन। अहिले त एमएलएहरूसँग पनि फोन पनि न त फोन उठाउँछ न भेट्नु पाउँछ हेर्नुहोस् है। र अब चाहिँ यो बरु यो म लगाइरहेको बाई चाहिँ यो चाहिँ राजु बिष्टज्यूलाई यो चाहिँ ल चाहिँ हामी केटीहरू पनि त्यति साह्रो दोक्ला अब हुन्छ नि, केटीहरूले मनमा कुरा राख्नु सक्दैन, के के भन्छ नि केटीहरूलाई होइन। केटीहरू भन्दा पनि नि अब त्यो वर्ड त युज गर्दिनँ, अब बाई देखेर चाहिँ चाल पायो होला के को लागि चाहिँ मैले बाई दिएको भनेर। ल यो चाहिँ अब तपाईँकोमा चाहिँ पोस्ट हुन्छ यो बाई चाहिँ, अब यो लगाएर बस्नु ल। अब चाहिँ यस्तो दोक्ला आफ्नो छोराछोरीलाई कसरी मुख देखाउँछ, आफ्नो प्यारेन्ट्सहरूलाई कसरी मुख देखाउँछ? भन्नु त के के हुन्छ नि होइन, मिडियामा भन्नु त भएन है। र पनि नि कति छाडा बेहोरा रहेछ तपाईँको चाहिँ, कति छाडा बेहोरा। गोर्खाहरूलाई बेच्छ, अब गोर्खाहरूलाई बेचेर चाहिँ बस्छ है राजु बिष्ट चाहिँ यहाँनिर। ल जय गोर्खा।